नमस्कार, राप्ती दर्पण टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जनावाज हेर्नको निमित्त बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेगमन बुढाको यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा यहाँहरूलाई अवगत छ, हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ र संवादको विषयवस्तु आज हामीले बनाएका छौँ शान्ति सुरक्षा। शान्ति सुरक्षाको अवस्था के छ अहिले वास्तवमा भन्ने हो भने दाङ जिल्लाकै सबैभन्दा ठुलो र विकट गाउँपालिका भनेको राजपुर गाउँपालिका हो। राजपुर गाउँपालिकाको वार्ड नम्बर 5 स्थित प्रहरी चौकी चङ्गुवा रहेको छ। यस प्रहरी चौकी चङ्गुवामा रहेर विशेष यहाँको शान्ति सुरक्षालाई कसरी हेरिरहनु भएको छ र यस चौकीको कार्यक्षेत्र कहाँ कहाँसम्म पर्छ र अहिलेको अवस्था नागरिक र प्रहरी बीचको सम्बन्ध के कस्तो छ भन्ने विषयमा संवाद गर्न गइरहेको छु। यतिखेर हाम्रो संवादमा हुनुहुन्छ प्रहरी चौकी चङ्गुवाका प्रहरी प्रमुख हुनुहुन्छ नयाराम कार्की हुनुहुन्छ। उहाँलाई म ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
प्रमुखजी, कहिले आउनुभयो तपाईँ यस चौकीमा प्रमुख भएर?
म श्रावण 20 गते आइपुगेको थिएँ।
श्रावण 20 गते आउनुभयो तपाईँ।
हजुर।
तपाईँ आइसकेपछि यस चौकीको अवस्था अर्थात् यो यहाँको शान्ति सुरक्षालाई कसरी हेर्नुभयो र कसरी चाहिँ व्यवस्थापन गर्न सफल हुनुभयो बताइदिनुहोस् हाम्रो दर्शकलाई।
म 20 गते आइसकेपछि, साउनको 20 गते आइसकेपछि हामीले 26-27 गते एउटा यहाँको स्थानीय तहका बुद्धिजीवी, समाजसेवी, राजनीतिक दल, तपाईँको स्थानीय निकायका प्रमुखहरूलाई यस चौकीमा उपस्थित गराएर शान्ति सुरक्षा बारेमा अब यहाँका जेन्युन समस्याहरू के छन्, म यहाँ तपाईँको गाउँपालिकाभित्र एउटा चौकीमा शान्ति सुरक्षाको लागि आएको छु, तपाईँहरूले हामीलाई सहयोग गरिदिने कुराहरू पनि थुप्रै छन्। त्यसपछि हामीले चौकीमा प्रहरीले कहाँ कहाँ जानुपर्ने, कहाँ कहाँ के के कस्ता कुरा काम गर्न सकिन्छन्, तपाईँहरूले हामीलाई सहयोग गर्ने कुराहरू रहन्छन् भनेर हामीले परिचय कार्यक्रममा पनि राखेका थियौँ।
हजुर।
परिचय कार्यक्रम राखेका थियौँ, चौकीमै राखेका थियौँ। त्यसमा सबैको कुरा आएको थियो, ठिक छ, यो पहिलोचोटि यो चौकीमा तपाईँले परिचय कार्यक्रम राखेका राम्रो छ, हामीले तपाईँलाई सहयोग गर्छौँ। प्रहरी पहिला आफूमा नै एउटा के हुनु छ र सुर्दिएको हुनुपर्छ।
हजुर हजुर।
प्रहरीले नै आफू सुर्दिएन, बाहिर जनतालाई मात्रै हेऱ्यो, जनतालाई मात्रै दोष लगायो भन्ने हुनु, प्रहरी पहिला आफू सक्षम हुनु पर्यो। त्यसपछि स्थानीय तहका जनताहरूका समस्या के हुन्, कस्ता खालका मान्छेहरू यहाँ प्रहरीका उपस्थित हुन्छन्, कस्ता गुनासा ल्याउँछन्, ती गुनासालाई हामीले हेर्न मिल्ने वा नमिल्ने केस छन् भने हामीले यहाँभन्दा माथिल्लो तालुकाले पठाउने गरेका छौँ। सामान्य झैझगडा, कसैको लेनदेन, लेनदेनको विषयलाई हामी त्यसरी हेर्दैनौँ। सामान्य कसैको छ झैझगडा छ, त्यो झैझगडा ल्याएर हामीले सम्झाइ बुझाइ गर्ने, स्थानीय रोबरका स्थानीय मान्छेहरू राखेर उनकै रोबरमा छलफल गरेर मिलाइदिने कुरा छन्। अनि अलि अप्ठ्यारा खालका जस्तै लैङ्गिक हिंसाका कुराहरू छन्, महिला पीडित, महिला एउटा पुरुषबाट पीडित भएका अवस्थाहरू छन्, महिला हिंसा भएको, घरेलु हिंसामा परेका महिलाहरू छन्, त्यस्तालाई अलिक गाह्रो खालको छन्। हाम्रा महिला प्रहरीहरू पनि छन् यसमा चौकीमा दुईजना, उनीहरूले नै सामान्य रूपमा बुझ्छन्, बुझिसकेपछि जटिल छन् त्यस्ता किसिमका उनीहरूलाई हामीले बुझ्यौँ भनेपछि माथि पठाउँछौँ। सामान्य छन् भने घर परिवार एक ठाउँमा राखेर क्लोज गराएर समाजको उसमा फेरि नगर्ने गरी, नदोहोरिने गरी हामीले पठाउने गरेका छौँ।
अब यस चौकीमा तपाईँले इतिहासमै पहिलो पटक एउटा परिचयात्मक कार्यक्रम राखेका थियौँ भनेर भन्नुभएको छ। एउटा जनप्रतिनिधि यहाँका स्थानीय बुद्धिजीवीहरूसँग परिचयात्मक हामी कार्यक्रम राख्यौँ भनेर भन्नुभएको छ। तपाईँले परिचयात्मक कार्यक्रममा जसरी चाहिँ तपाईँहरूलाई चाहिँ जनप्रतिनिधि यहाँका स्थानीय बुद्धिजीवीहरूले पक्कै पनि अन्तर्क्रिया कार्यक्रममा आफ्नो भनाइहरू राख्नु भएको थियो होला, जसरी तपाईँहरूलाई चाहिँ आश्वासन दिनुभएको थियो त्यसरी नै आजको दिनमा उहाँहरूको साथ सहयोग कस्तो छ? उहाँहरूले बोलेका कुराहरूलाई कार्यान्वयन गर्नुभएको छ, पुरा गरिरहनु भएको छ, के छ अवस्था अहिले?
अब उहाँहरूले गर्नुपर्नेका साथ सहयोग दिने कुराहरू सबै ठाउँमा दिइराखेका छन्। कति कुरामा उहाँहरूले आफ्नै गन्जगोलमा परेको अवस्था छन्।
उहाँहरू अब अहिले गाउँपालिका कहाँ बनाउने, वडा कार्यालय कहाँ बन्ने, प्रहरीको संरचना कहाँ बनाउने भन्ने कुरो उहाँहरूलाई नै टुङ्गो छैन। अहिले प्रहरी गाउँपालिकामा एउटा प्रहरी हाम्रो राख्ने भन्ने कुरा भयो।
हजुर हजुर।
अब हाम्रो यहाँबाट यो चौकीबाट 3 किलोमिटर पश्चिम तपाईँको गङ्दी भन्ने ठाउँमा हाम्रो राजपुर गाउँपालिका वार्ड नम्बरमा पर्छ, 6 मा पर्छ। त्यहाँ एउटा 6 नम्बर वडा कार्यालय छ हाम्रो, के अरे गाउँपालिका स्वास्थ्य कार्यालय पनि त्यहीँ छ, वन कार्यालय पनि त्यहीँ छ, तपाईँको गाउँपालिका पनि त्यहीँ छ।
हजुर हजुर।
तब हामी यहाँबाट 3 किलोमिटर ड्युटी गर्नु त जान्छौँ।
हजुर हजुर।
त्यहाँ प्रहरी राख्ने कुरो पनि भएको, तर त्यो प्रहरी राख्ने बाटोमा के छ भने अब गाउँपालिका कहाँ बनाउने, प्रहरीको संरचना यी प्रकार कहाँ बनाउने भन्छ। प्रत्येक गाउँपालिकामा एउटा यी प्रकार राख्ने भन्ने कुरो निर्णय छ अहिले उसमा प्रदान भएको हुनाले अहिले गाउँपालिका र यी प्रकारको ठाउँ राख्ने अब भौगोलिक अब तपाईँको जग्गाको अलिक अपुग कहाँ छ त्यो नभएको कारणले प्रहरीको र गाउँपालिकाको कार्यालयको ठाउँ बनाउने ठाउँ नभएको कारणले अहिले अट्किएको अवस्था छ।
हजुर हजुर एकदम।
अब अस्थायी रूपमा
समन्वय कति गरिरहनु भएको छ तपाईँले चाहिँ वाडा अब त्यहाँका गाउँपालिका अध्यक्षज्यूहरूसँग होइन, प्रत्येक वाडा पालिकाहरूमा अब उहाँहरूले के गर्नुभएको छ, बेला बेलामा तपाईँहरूसँग राय सल्लाह लिउने गर्नुभएको छ कि हाम्रो यी प्रकार राख्नको लागि र गाउँपालिकाको लागि हितको लागि एउटा सुरक्षा छुट्टै व्यवस्था गर्नको लागि कतिको समन्वय गरिरहनु भएको छ तपाईँ यस विषयमा?
उहाँले गर्नुभएको छ, गाउँपालिकाको बारम्बार कार्यपालिका मिटिङ पनि भइराखेको छ। त्यो कार्यपालिका मिटिङमा मलाई पनि बोलाउनुहुन्छ। त्यो मिटिङमा म जाँदाखेरि उहाँहरूले भन्नुभएको छ अब प्रहरी एउटा अस्थायी रूपमा अहिले प्रहरी चौकी हामीले गङ्दीमा राख्ने गाउँपालिकामा, उसले गाउँपालिकामा हेर्छ, प्रहरी चौकी चङ्गुवाले स्थानीय तहमा अरू गाउँमा हेऱ्यो, ऊ एउटा गाउँपालिकाको मात्रै सुरक्षा लागि आउने हो।
हजुर हजुर। यो चङ्गुवा प्रहरी चौकीले खास गरेर कुन कुन वाडाहरू हेर्ने गरेको छ, यसको कार्यक्षेत्र कुन कुन दिशाहरूमा पर्ने गर्छ, हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
हामीहरूको यो पूर्वको तपाईँको यो बसन्तपुरदेखिको यता फोरादेखि यता पऱ्यो हाम्रो 4 नम्बर वडा। हामीले 4, 5, 6, 7 हेर्छौँ, हामीले 4 वडा हेर्छौँ।
7 नम्बर वाडा पनि हेर्नु भएको छ।
हजुर, त्यो पश्चिमको हाम्रो यस चौकीबाट पश्चिम तपाईँको गोठुवा खोला, गोठुवा खोला 25 किलोमिटर पर्छ यहाँबाट।
इकाइ सामुदायिक इकाइ प्रहरी चौकीहरू पनि राख्नु भएको छ अहिले होइन, त्यो छ के छ व्यवस्था गर्नुभएको छ नाकातिर, यो क्षेत्र तपाईँहरू पर्छ यतैबाट हेर्नु भएको छ तपाईँहरूले?
त्यहाँ चौकी छैन, यो चौकी नाकातिर छैन, हामी यहीँबाट नै गस्ती पट्रोलिङ हेर्छौँ। हजुर, यहीँबाट गएको बस्तीले हेर्छौँ हामीले। यहाँबाट पश्चिम तपाईँको 7 नम्बर वडा कार्यालय हाम्रो उसमा सिक्टामा छ, त्यो सिक्टा अन्तर्गत वडा कार्यालयमा पर्छ त्यो 7 नम्बर। त्यो कुरुवा खोला, गोठुवा खोला त्यति टाढा पर्छ, 25 किलोमिटर जति पर्छ, समथिङ पर्छ। हामीले यहाँबाट हेर्छौँ।
अहिलेको अवस्थामा भन्नुपर्दा यो जङ्गवा लगायत होइन, यो तपाईँको कार्यक्षेत्रभित्रमा अवैध क्रियाकलापहरू, अनैतिक कार्यहरू के छ, अवस्था के छ, त्यो धेरै अलिकति व्यापक त्यो पनि कता यता कता होइन आउने गर्छ, अलिक गुनासोहरू पनि जनगुनासोहरू छ, त्यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले चाहिँ?
हामी कहाँ त्यसै खासै चौकी प्रहरी चौकीमा त्यस्ता खालका अहिले नराम्रा गतिविधिहरू खासै केही छैनन्। अब हाम्रो यो 4 नम्बर वडा कार्यालय 4 को यो मुग्रेटा खोलामा बेहुलक समूहको गतिविधि तीव्र रूपमा बढेको छ भन्ने सूचना आइसकेपछि हाम्रो कार्यालय अनि हाम्रो अनि कार्यालयबाट त्यहाँ आइसकेपछि त्यहाँबाट 21जना बेहुलको समूहहरूलाई पक्राउ गरेर पठाइसकेको अवस्था हो। पक्राउ भएर उनीहरू जिल्ला प्रहरी कार्यालयमा गइसकेका हुन्। अहिले हाल त्यस्ता खालका अरू गतिविधि छैनन्। अब भएको गतिविधिलाई हामीले नियन्त्रण गर्ने, रोकथाम गर्ने, यहाँको सवारी दुर्घटना न्यूनीकरण गर्ने, झैझगडा न्यूनीकरण गर्ने, अपराध हुन रोकथाम गर्ने प्रहरीको मुख्य भूमिका हो। कुनै ठाउँमा घटना घट्यो, पहिलो प्रहरी घटनास्थलमा पुग्ने, त्यसलाई सुरक्षित राख्ने, माथिल्लो कार्यालयमा हामीले जाहेर गर्ने, आफ्नो तालुका कार्यालयमा त्यो गर्ने गरेका छौँ।
तपाईँको कार्यकालमा जे होस् यहाँको अवस्था नर्मल राख्नु भएको छ अहिले?
हामीले नर्मल राखेका छौँ, अहिले सक्छौँ हामी। मैले पहिलो 12 बजीसम्म, 6 देखि 12 बजीसम्म म आफै नै ड्युटी बाहिर फिल्डमा घुम्छु। त्यसपछि दोस्रो फिल्डमा हाम्रो हल्दार साहबको कमान्डमा दुईजना फेरि मोटरसाइकल गस्ती हुनुहुन्छ, नत्र पहिलो पैदल गस्ती पनि हिँड्छौँ हामीले। पूर्व पश्चिम उत्तर दक्षिण हामी चारैतिर मोटरसाइकल घुमाएर गाउँमा पुग्ने गरेका छौँ। हामीले प्रहरी यो समुदाय प्रहरी साझेदारी पनि हामीले वडा गाउँ टोल विद्यालयमा हामीले यस्तो गरेका छौँ। त्यस्ता कार्यक्रम हामीले जनचेतना कार्यक्रम सञ्चालन पनि गरेका छौँ। जनताहरूसँग हामीले आफ्ना फोनहरू दिने, उहाँका फोन नम्बर लिने, गाउँका तपाईँ स्थानीय तहका मान्छे, बुद्धिजीवी मान्छेहरूको फोन नम्बर लिएर त्यहाँको वस्तुस्थिति बुझ्ने, त्यहाँको झैझगडा के कस्तो कस्तो बुझ्ने, त्यहाँको अपराध हुने ठाउँ के हो, कहाँ चोरी निकासी हुने ठाउँ कहाँ हो, त्यो पनि बुझ्ने गरेका छौँ हामीले। त्योबाट गर्दा हामीलाई सजिलो भएको छ काम गर्न। हामीलाई सूचना आउने गरेको छ। त्यो सूचना गर्नुभन्दा अगाडि उसले गरिसकेपछि हामी तुरन्त प्रहरी त्यहाँ उपस्थित भएपछि त्यो हामी रोकथाम गर्न सफल त्यसरी भएको छ।
नागरिक र प्रहरी बिचको सम्बन्ध चाहिँ जे होस् मिठो राख्नु भएको छ तपाईँले, राम्रो राख्नु भएको छ, एकदम सम्बन्ध राम्रो छ र साथ सहयोग पनि दिनुभएको छ तपाईँहरू।
राम्रो छ, राम्रो छ, अहिलेसम्म राम्रो छ मेरो दिनुभएको छ। मलाई जता कता गर्दा मलाई सूचना आउने गर्ने, कुनै पनि कार्यक्रममा हामीलाई इन्भल्भ बोलाउने, त्यसको जानकारी दिने काम भएको छ।
यो वास्तवमा कतिपयले अलिकति प्रहरीलाई देखेर डराउने प्रचलन छ नि अलिक गाउँ समाजमा त्यो छ। त्यो जस्तो प्रविधिलाई अलिकति हटाउनको निमित्त तपाईँले चाहिँ अलिक यहाँका स्थानीयवासीहरूसँग, यहाँका नागरिकहरूसँग अलिकति समन्वय गर्नलाई व्यापक के छ आफ्नो यो चौकीको तर्फबाट कस्तो अभियान चलाउँदा एकदमै उचित होला अर्थात् जायज होला, राम्रो?
अहिले हामीले सबैभन्दा राम्रो कुरा के छ भने अहिले हाम्रो प्रहरी साझेदारी भन्ने छ, समुदाय भन्ने एउटा, त्यो साझेदारीमा हामीले के गरेका छौँ, वडा कार्यालयमा हामीले उ गऱ्यौँ, वडा कार्यालयमा, त्यसपछि हामीले टोलमा पनि गरेका छौँ, अहिले टोलमा पनि गरेका छौँ, विद्यालयमा गरेका छौँ। हामीले विद्यालयमा पनि त्यस्तै किसिमका कार्यक्रम ल्याएका छौँ। ती कार्यक्रमहरूलाई उनीहरूलाई हामीले भिजुअलबाट पनि देखाउने गरेका छौँ। भिजुअलले देखाएर यस्ता यस्ता क्रियाकलापहरू लागु औषधका कुराहरू ल्याएका छौँ हामीले, ट्राफिक जनचेतनाका कुराहरू ल्याएका छौँ, लैङ्गिक हिंसाका कुराहरू ल्याएका छौँ हामीले त्यहाँ। त्यसपछि हामीले साइबर क्राइमका कुराहरू ल्याएका छौँ हामीले। त्योभित्र गर्नु हुने गर्न नहुने कुराहरू के हुन्, के कुरा गर्न मिल्छ, के कुरा गर्न मिल्दैन, कुराले गलत काम गर्यो भने अनि सजायको भागीदार हुन्छ, यही कुराबाट हुन्छ।
हजुर।
यही प्रयोग गर्न सिक्ने र सिकाउने एउटा विधि पनि हो, जनतालाई जनचेतना कुरा पनि हो। विद्यालयबाट गाउँघरमा स्तरमा पनि जान्छन्, विद्यालयका अभिभावक, विद्यार्थीका अभिभावक समेतलाई हामी जम्मा गरेर यो सूचना प्रवाह गर्ने गरेका छौँ। उहाँले त्यो सूचना फलो गर्नुभएको छ। अहिले त्यस्तो खालको छैन, त्यस्तो खालको अपराध हामी कहाँ आउने गरेका छैन,
अहिलेसम्म कस्ता कस्ता मुद्दाहरू आउने गरेका छन् जस्ता हुन्छ नि अलिकति यो चौकीमा विशेष गरेर यो गाउँ समाजमा घट्ने सामान्य घटनाहरू भन्नुभएको छैन, विशेष अहिले धेरै जस्तो होइन आउने हुन्छ नि, कस्ता खालका घटनाहरू अलिकति यो महिला हिंसाहरू, घरेलु हिंसा लगायतका नै हुन्छ नि, कस्ता कस्ता घटनाहरू आउने गरेको छ बढी बढी मात्रामा?
सामान्य आएको छन् अहिले त्यस्तो खालको। हजुर, यो सामान्य झैझगडा आउँछन्। एउटाले लग्यो, एउटाले ऋण लियो, मलाई ऋण दिएन भन्ने झगडा आउँछ एउटा। दोस्रो कुराको आउँछ, एउटा विदेशमा पठायो, मलाई पैसा दिएन, मेरो लुटपाट गर्यो, मेरो पैसा खाइदियो भन्ने कुरा आउँछ। दोस्रो कुरा के आउँछ, मेरो अब यहाँ सामान्य कुरा आउँछ, एउटा सानो भैँसीले एउटा घाँस खाइदियो भने पनि निवेदन आउँछ यहाँ। एउटा जग्गा सम्बन्धी, यहाँ जग्गा सम्बन्धी बढी मेरो जग्गा च्यापिदियो, मेरो जग्गा भत्काइदियो, मेरो जग्गा उ गरिदियो, वृक्षारोपण गरिदियो, अर्का उ गरिदियो, त्यस्ता झगडा आउँछन्। हामीले स्थानीय निकायका मान्छेहरू र हामीहरू त्यहाँ प्रतिनिधिहरू, स्थानीय निकायका प्रतिनिधिहरू, हामी प्रहरीका उपस्थित भएर त्यो वास्तविक के हो त त्यो स्पोटमै गएर हामीले छलफल गरेर यो तिम्रो, यो तिम्रो होइन, यो तिमीले गर्न मिल्छ, यो गर्न मिल्दैन भनेर त्यहीँ मिलाउने काम गरेका छौँ।
मिलाउनु भएको छ, तर तपाईँले मिलाए खण्डमा मिल्ने गर्नु भएको छ उहाँहरू।
चौकीमा हामीले त्यस्तो कुरा मिल्ने गरेर मिलेको छ। हामी स्थानीयको वडा कार्यालयका प्रतिनिधि लिन्छौँ, गाउँपालिकाका न्यायिक समिति पनि आउँछ त्यस्तो ठाउँमा, न्यायिक समितिलाई हामी
तपाईँ न्यायपालिका अथवा न्यायिक समितिको कुरा ल्याउनु भयो, न्यायिक समिति छ अहिले प्रत्येक स्थानीय तहको होइन, गाउँपालिकाहरूमा न्यायिक समिति छ। न्यायिक समितिहरूसँग कतिको तपाईँहरूको सम्बन्ध कस्तो छ?
हुन्छ। त्यहाँ त्यस्ता खालका जटिल खालका अलिकति त्यस्ता खालका केसहरू महिला सम्बन्धी केस आएपछि हामी प्रहरी काममा आइहाल्छन्, हामीले प्रहरीले पनि फलो गर्छौँ त्यसलाई। सामान्य कुरोको कसैको लोग्ने स्वास्नीको डिभोर्सको बारेमा आउँछ, त्यस्ता खालको कुरा आउँछन्। न्यायिक समितिमा न्यायिक अब उपाध्यक्षजी हुनुहुन्छ, उहाँले कोर्डिनेसन गर्नुहुन्छ। त्यहाँ महिला विकासको कर्मचारी हुनुहुन्छ, उहाँले नै कोर्डिनेसन गर्नुहुन्छ। त्यो समिति छ, त्यो समितिले सम्झाइ बुझाइ तारिक दिने काम गर्छ। त्यसपछि त्यहाँबाट मिलेन भने उहाँहरूले अदालततिर एउटा पत्र पठाउने गर्नुहुन्छ। हामीसँग कोर्डिनेसन
थोरै हामी यो तपाईँको यो चौकीको भित्र होइन जनशक्तिको कुरा गरौँ, जनशक्तिको स्रोतहरू के कतिको छ, तपाईँको पर्याप्त मात्रामा छ कि छैन अहिलेको अवस्थामा? यो चौकीले जति पाउनुपर्ने हो होइन, दरबन्दी पाउनुपर्ने त्यो दरबन्दी फुल छ कि छैन यहाँ? त्यसै गरी तपाईँको स्रोत कति आवश्यक अनुसार छ कि छैन, कसरी कस्तो छ अवस्था अहिले बताइदिनुहोस्।
यो हाम्रो दरबन्दी फुलै नै हुन्छ, तर मान्छेमा सङ्ख्यामा घटबड कहिले कसरी आउँछ भनेपछि हामी प्रहरीले विभिन्न किसिमका ट्रेनिङ गर्नुपर्ने हुन्छ।
हजुर।
कुनै कर्मचारी ट्रेनिङमा जान्छ, त्यसमा घटना आउँछ, हाम्रो यहाँ सङ्ख्या आउँछ। अब त्यो तालिम अवधिभरमा थप सङ्ख्या आउने हुँदैन। अब बिदा जानुपर्ने हुन्छ, कुनै कुनै कसैको समस्या आउँछ, बिदा जाँदाखेरि उसको पनि अब थप बदली आउने हुँदैन। अब त्यसमा एक दुईजना हाम्रो घटबड हुने कुरा हुन्छ, नत्र हाम्रो दरबन्दी फुल नै हो।
बिदामा जानेहरूको ड्युटीलाई पनि तपाईँहरूले चाहिँ कभरेज गर्नुभएको छ, मिलाएर गर्नुभएको छ, बढाएर भए पनि गर्नुभएको छ होइन?
हामीले गर्नु हजुर, कसैको इमर्जेन्सी घरमा बिरामी भयो, आमा बाउ बिरामी भयो, कसैको छोराहरू त्यस्तो खालको भयो, परिवार बिरामी भयो, उपचार गर्न जानुपर्ने भयो, कर्मचारी आफू जानुपर्ने हुन्छ। कर्मचारी जाँदाखेरि उसको 10 दिन 7 दिन कसरी बिदा गयो, त्यो अनुसारको बिदामा हामीले यहाँकै प्रहरी कर्मचारीले स्टेबललाई मिलाउने हो।
अहिलेसम्म यहाँ अवैध क्रियाकलाप त्यस्तो कुनै भएको छैन जस यो क्षेत्रभित्रमा?
छैन, हामी कहाँ त्यस्तो छैन अहिलेसम्म आएदेखि त्यस्तो खालको गतिविधिहरू छैन।
अहिले
जो 21जना हामीले जो पक्राउ गरे पनि बिउलोसम्म भन्यो त्यो मात्र हो हाम्रो अहिलेसम्म भएको।
सीमासँग जोडिएको पनि छ यो, अलि भारतीय कतिपय धेरै होइन आउने गर्छन्, त्यहाँदेखि आउने र यहाँ लुटपाट गर्ने र यहाँदेखि फरार हुने त्यस्ता प्रविधि पनि छ।
अहिले तपाईँको कार्यकालमा त्यो भयो कि भएन?
मेरो कार्यकालमा भएको छैन। मेरो कार्यकालमा अहिले हाम्रो यो सीमा क्षेत्र पनि अब हाम्रो यो खाङ्रातिर हाम्रो उतातिर साइडतिर चौकी पनि छ, त्यता लुकीछिपी आउने मान्छेहरू अब आयो भने त्यस्तो खालको गतिविधि गर्ने अहिलेसम्म आएर भएको छैन।
संरचनाको कुरा गरौँ प्रमुखजी, यो संरचना के छ अवस्था? संरचना अलिकति पर्याप्त तपाईँहरूलाई चाहिँ जति होइन बस्नलाई आवश्यक हुनुपर्ने त्यो छ कि छैन? अलिकति अवस्था अलिकति जीर्ण छ भन्ने कुरा मैले सुनिरहेको छु संरचनाहरूको बारेमा। यो संरचना जीर्ण छ भने पनि यो संरचना कसले बनायो र कसले बनाउने हो, यो वास्तवमा यो आजको दिनमा तपाईँले बताउनु पर्ने पर्छ, बताइदिनुहोस् हाम्रो दर्शकलाई।
यो संरचना यस्तो छ, प्रहरीको कार्यालय बनाउनलाई चौकीलाई कम्तीमा 3 3.5 कट्टा जग्गा हुनुपर्छ प्रहरीको नाममा। प्रहरीको नाममा जग्गा भएपछि प्रहरीले आफ्नै विभागबाट हाम्रो के आउँछ बजेट, भवन निर्माण गर्ने बजेट निकासा हुने हो।
हजुर।
प्रहरीको नाममा जग्गा नभएको कारणले प्रहरीबाट अहिले बजेट त्यसमा परेको छैन। यहाँ यो विश्वविद्यालयको जग्गा त कता कताको ऐलान जग्गा भन्ने कुराहरू छ, मैले बुझेको। यो विश्वविद्यालयले दिएको जग्गा हो, प्रहरीको नाममा आइपुगेको छैन यो जग्गा। त्यसैले हाम्रो भवन यसमा पैसा खर्च गरेर भोलि भवन उठ्ने भयो भनेर गाउँपालिकाले बजेट छोड्नु सकेका छैन, वडाले पनि छोड्नु सकेका छैन। भवन अलि हाम्रो जीर्णे अवस्थाको छ।
जीर्ण छ है।
हजुर, अब यो गाउँपालिका जहाँ कार्यालय बन्छ त्यहाँ एउटा यी प्रकार बन्छ, त्यसैले अहिले जीर्ण हुने अवस्था रहेको छ। केही समय रहन्छ यो यस्तो। अब यो
अब गाउँपालिकामा पुनः तपाईँको गाउँपालिकाको संरचना बन्यो र यी प्रकार बन्यो भने त्यतितिर मेकअप गरिन्छ जे होस्। अहिले चाहिँ अवस्था
त्यतिखेर हाम्रो चौकी यो चौकी नरहेर यी प्रकार प्रमार्जित हुन्छ।
यी प्रकार।
यी प्रकार बन्दाखेरि त्यसपछि यी प्रकार त्यहीँ भन्छ, गाउँपालिका कहाँ भन्यो त्यहीँ हुन्छ भन्छ, प्रहरीलाई पनि त्यहीँ जग्गा उपलब्ध गराउनु भन्ने हुन्छ।
अब हामी थोरै के पनि सुन्ने गरेका छौँ भने प्रहरी बिचमा तपाईँहरूको चाहिँ नागरिकसँग सम्बन्ध त मिठास बनाइरहनु भएको छ होइन। यसअघि तपाईँको कार्यकाल कुन ठाउँमा थियो र अहिले उहाँको अवस्था र यहाँको अवस्थामा के के फरक पाउनुहुन्छ? हुन त यो एउटै देशभित्र एउटै जिल्लाभित्रमा पर्न सक्छ होइन, यसअघि कहाँ हुनुहुन्थ्यो तपाईँ?
हजुर, म यहाँभन्दा अगाडि तपाईँ 73 साल साउनको 31 गते इलाका के प्रहरी चौकी इलाका प्रहरी कार्यालय तुलसीपुरबाट प्रहरी चौकी चौक के उसमा जसपुरमा आएको थिएँ। त्यहाँ 3 वर्ष बसेँ म। 3 वर्षपछि मेरो त्यसपछि तपाईँको यहाँ त्यहाँबाट म चेन्ज भएर यहाँ आएको, तुलसीपुरबाट यहाँ आएको, यहाँ साउन 20 गते आएको। अब त्यहाँको बजारको अलिक छेउछाउमै पऱ्यो, अलि सहरीकरणमा पऱ्यो, अलि त्यहाँ बुझेका मान्छे पनि छन्, अपराध पनि छ, त्यो सबै कुरा काम गर्न सजिलो थियो। अलि यहाँ अलिकति हामीतिर अपाइ पर्छ, पश्चिमतिर पऱ्यो, अलिकति अपाइ छ। अपाइ परेपछि प्रहरी कर्मचारीले आउन जान पनि गाह्रो छ, स्रोत साधनको पनि गाह्रो छ। यहाँ गाडी त्यति चल्दैनन्। स्थानीय भर्खर भर्खरै यहाँ 5-6वटा गाडी चल्छन्, ती पनि कहिले यहाँबाट खाली चढ्ने, कहिले हुने पेसेन्जर हुने नहुने भएको कारणले अलि अप्ठ्यारो छ अलिकति यहाँको काम गर्नु।
अहिले तपाईँले चाहिँ यो चङ्गा प्रहरी चौकी हेर्दै गर्दाखेरि होइन, प्रहरी चौकी चङ्गामा प्रमुख हुँदै गर्दा यी प्रकार गढुवादेखिको जुन साथ सहयोग तपाईँहरूले पाउनुपर्ने, डोरी पनि धेरै टाढा छ होइन, डोरी पनि टाढा टाढा छ।
यहाँबाट
अब तपाईँहरूको चाहिँ अब के छ अहिले समन्वय, यी प्रकारसँगको समन्वय कतिको साथ सहयोग दिनुभएको छ हाम्रो इन्स्टिट्युट साहबले?
हाम्रो यो किन नदिने, हाम्रो त दैनिक हाम्रो बिहान बेलुका दिउँसो गरेका कार्यको जाहेरी हामीले माथि गर्नैपर्छ। कुनै कसैको निवेदन आयो, यस्तो खालको निवेदन हाम्रो प्रहरी कार्यालयमा आएछ, यहाँ प्रहरी त्यो ठाउँमा खटिएर गयो, हामी गएर गइसकेपछि पनि हामी फेरि कार्यालय आइसक्यो भने हामी कार्यालयमा हिँड भयौँ, त्यहाँको मान्छेलाई हामीले बोलाएको छौँ अथवा छलफल हुँदैछ भन्ने कुरा गर्छौँ। अनि माथिको निर्देशनअनुसार काम चल्छौँ। त्यो सामान्य छ भने मिलाई झैझगडा त्यो मिलाइदिनुहोस्, मिलापर्त गराउनुहोस्, छैन भनेपछि यहाँ पठाइदिनुहोस्, हामी डिल गर्छौँ भन्ने कुरा हुन्छ।
अहिले यी प्रकारबाट पाउने जो तपाईँहरूले चाहिँ फुल अधिकार पाउनु भएको छ, तपाईँले सहयोग पाउनु भएको छ जे होस्।
फुल हामीलाई त्यो सहयोग पाइन्छ, फुल पाइन्छ, त्यो छुट्दैन।
हामी कार्यक्रमको एकदम अन्त्यतिर छौँ, संक्षिप्त कार्यक्रम रहेको छ। यो कार्यक्रममा मैले केही सोध्नु भुलेका र तपाईँले राख्न खोजेका केही त्यस्ता जिज्ञासाहरू छन् भने तपाईँ राख्न सक्नुहुन्छ यतिखेर अन्त्यमा।
मेरो जिज्ञासा त खासै केही छैन, ठिक छ। हजुरलाई त आइदिनु भयो, मसँग सोध्नुभयो, मैले पनि कुनै बोल्न नजानेर वा जानेर कुनै गल्ती भएमा क्षमा पाऊँ, त्यसमा धन्यवाद, तपाईँ आइदिनु भयो, धन्यवाद छ।
हस्, आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर संवादमा जुटिदिनु भयो र आगामी दिनमा पनि पुनः संवादमा जुट्ने बाचाका साथ तपाईँलाई बिदा गर्न चाहन्छु। नमस्कार।
हस्, नमस्कार, thank you.
हस्, आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो चङ्गा प्रहरी चौकीका प्रहरी प्रमुख हुनुहुन्थ्यो नयाराम कार्की हुनुहुन्थ्यो, उहाँसँग संवाद गरिसकेका छौँ। यहाँको शान्ति सुरक्षाको विषयमा कुरा गरेका थियौँ। त्यसै गरी अहिलेको अवस्थामा जनशक्ति स्रोत के कतिको छ भनेर पनि उहाँसँग कुरा गरेका थियौँ। सँगसँगै नागरिक र प्रहरी बिचको सम्बन्धको विषयमा पनि कुरा गऱ्यौँ र जनप्रतिनिधि त्यसै गरी कर्मचारी लगायत प्रहरीसँगको साझेदारी के कसरी चलिरहेको छ त्यो विषयमा पनि संक्षिप्त हामी संवाद गर्ने प्रयास गरेका थियौँ। संवादमा आजलाई भने संवाद यति नै। पुनः तपाईँको माझमा अर्को संवादमा भेट हुने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेगमन बुढा पनि तपाईँको माझबाट बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला।